एक समय यस्तो थियो, साझा यातायात राम्रो सेवाका लागि सबैमा लोकप्रिय थियो, तर राजनीतिक नियुक्ति र व्यवस्थापनको लापरवाहीले सरकारी स्वामित्वमा रहेका साझा यातायात चुर्लुम्म डुब्यो। अहिले आएर साझा यातायातका बसहरू फेरि एकपटक सडकहरूमा गुड्न थालेका छन्। राम्रो सेवाका लागि साझा पुनः लोकप्रिय बन्दै गइरहेको छ अनि यसरी यात्रुहरूको मन जित्दै गरेको साझालाई विभिन्न आन्दोलनमा तोडफोड र आगजनी गर्नुका साथै विस्तार हुनबाट रोक्ने प्रयासहरू भइरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
साझा यातायातले आफ्नो सेवा विस्तार गर्दै भक्तपुरसम्म बस चलाउन खोजेपछि यातायात व्यवसायीहरूले त्यसको विरोध गरेका छन्। व्यवसायीको विरोधकै कारण साझाको भक्तपुर रुट पर्मिट इजाजत रोकिएको छ। भक्तपुरका राम्रा सडकमा मात्र नभई ग्रामीण भेगमा समेत साझा सञ्चालनमा ल्याउनु पर्ने लगायतका विभिन्न माग राखी यातायात व्यवस्था विभागमा उजुरी दिएपछि पर्मिट रोकिएको छ। साझाले भक्तपुरमा सेवा सञ्चालनको लागि विभागमा फागुन 30 गते निवेदन दर्ता गराएको थियो। कानुनी प्रक्रिया पुर्याएर निवेदन दिँदा पनि विभागले स्वीकृति नदिएको साझाको भनाइ छ। यातायात व्यवसाय ऐनमा रुट पर्मिट दिने सवालमा विवाद भए यातायात व्यवस्थापन समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारीसँगको परामर्शमा मात्र अनुमति दिनुपर्ने प्रावधान छ। साथै कुनै पनि व्यवसायहरूले रुट लिएर सबै क्षेत्रमा सवारी सञ्चालन गर्न पाउने प्रावधान समेत छ। यातायात व्यवसाय मात्र नभई विभिन्न माग राख्दै आन्दोलन गर्ने समूहले पनि साझालाई आफ्नो निशाना बनाइरहेका छन्। यसअघि फागुन 28 गते नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दका क्रममा बस चलाएको भन्दै बसमाथि आगजनी गरिएको थियो। आगजनी भएको बस साझाको कार्यालयमा थन्किएर बसेको छ। पछिल्लो समय साझा बसले राम्रो सेवा दिने गरेकाले लोकप्रिय बन्दै गएको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोटेश्वर पूर्व बस समन्वय समितिका अध्यक्ष बलराम तोनाबासु। बलरामजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते सर, नमस्ते।
अब बुझ्ने गरी सर्वसाधारणले, तपाईँ व्यवसायीले होइन, हामी यात्रुहरूले बुझ्ने गरी तपाईँको माग एक मिनटमा भनिदिनुहोस् न। साझा बसबाट के चाहनुहुन्छ? साझा बस किन चल्न दिन चाहनुहुन्न भक्तपुरतिर तपाईँ?
होइन सर, अब हामीले साझा बसलाई चाहिँ चल्न नदिएको भन्दा पनि, हामीले साझा बसलाई चाहिँ चल्न नदिएको भन्दा पनि कुरा के छ भनेदेखि छ नि सर, अब जस्तै अब यहाँ हाम्रो कोटेश्वर पूर्व यता भेगको चाहिँ हाम्रो 12वटा संस्था छ।
हजुर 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 हजुर
12वटा संस्था मध्येमा चाहिँ 12वटा संस्थाले चाहिँ हाम्रो चाहिँ 2158वटा गाडी मिनेट मिनेटमा सञ्चालन भइरहेको छ सर, होइन?
हजुर हो
अनि त्यही आधारमा अहिलेको जुन एउटा अहिले यो 40 सिटभन्दा माथिका अहिले सुविधायुक्त बसहरू आइरहेको छ।
हजुर
अब सरकारको नीतिअनुसार सानो गाडीलाई हटाएर ठुलो गाडी चाहिँ सञ्चालन गर्ने नीतिअनुसार चाहिँ त्यो आइरहेको छ, अहिले लोकप्रिय पनि भइरहेको छ।
अह हजुर
त्यही अनुसार चाहिँ अब आजकल चाहिँ त्यो यात्रुहरूको माग पनि त्यसैमा छ।
अहो
त्यहीलाई आधार मानेर अब जस्तै हाम्रो भक्तपुरमा पनि अब जस्तै दशकौँ अब जस्तै चाहिँ 30-40 वर्षको चाहिँ नागिसकेको संस्थाहरू छ।
हजुर
अनि त्यसैले नै त्यो भक्तपुरको चाहिँ अब यात्रुहरूले अथवा चाहिँ काठमाडौँको सबै यात्रुहरूको माग अनुसार त्यसैलाई नै चाहिँ सेवा निरन्तरता दिनको लागि हाम्रो मेरो कोटेश्वर पूर्व यातायात समन्वय समितिको सदस्य संस्था भक्तपुर मिनो सेवा समितिले पनि त्यसै नेपाल सरकारको नीति अनुसार 41 सिटका चाहिँ बस 20-40वटा गाडी सञ्चालनको लागि गाडी बुकिङ गरेर पनि गाडी बनेर यो वैशाखदेखि सञ्चालन गर्ने अवस्थामा होइन सर, त्यो अवस्थामा अहिले हामीले चाहिँ अब जस्तै चाहिँ सुन्नमा आयो साझा बस चाहिँ अब हाम्रो भक्तपुरमा पनि चाहिँ सूर्यमार्गबाट चाहिँ कलङ्की अनि पुरानो बाटो भएर पेप्सी कोला पुरानो बाटो भएर कमलपिना घुमेर च्यामासिंह हुँदै काठमाडौँ भन्ने कुरा पनि हामीले चाहिँ सुन्नमा आयो सर।
हजुर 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 ठिक छ, हजुर
त्यो सुन्नमा आएपछि हामीले साझा बस चलाउन नदिने भन्दा पनि त्यसलाई चाहिँ अब जस्तै यताको भेगमा कोटेश्वर पूर्वको भेगमा चाहिँ गाडी सञ्चालन चाहिँ राम्रोसँग हामी सेवा दिइराखेको र जुन ठाउँमा चाहिँ त्यो भक्तपुर मिनो सेवा समितिले 40वटा गाडी चाहिँ त्यही रुटमा चाहिँ सञ्चालन गर्नको लागि गाडी अर्डर दिएर गाडी बनेर वैशाख 1 गतेदेखि सञ्चालन गर्ने भनेर नीति अमलन गरिराखेको टाइममा अब यो आइसक्यो होइन सर।
हजुर अब ठिक छ, ठिक छ अब
अनि यो आइसकेपछि एउटा मेरो कुरा सुन्नुहोस् न। अनि यो आइसकेपछि हामीले चाहिँ हाम्रो संस्था कोटेश्वर पूर्व समन्वय समितिले या भक्तपुर मिनो सेवा समितिले कोटेश्वर पूर्व यातायात समन्वय समितिमा चाहिँ उहाँहरूको प्रचार आयो म कहाँ, मैले आउने बित्तिकै मैले चाहिँ विभागलाई र अनि अञ्चललाई चाहिँ हामीले चाहिँ चिठी चाहिँ फरवर्ड गरेको छु।
हजुर हजुर सर, मैले तपाईँलाई यहाँ किन रोकेँ भने नि मैले सोधेको प्रश्नको जवाफ नै पाउन सकिनँ। म तपाईँलाई एउटा कुरा भन्छु, यो जवाफ दिने क्रममा तपाईँले कतिवटा भन्नु, 3100वटा गाडी छन् भन्नुभयो, 12वटा संस्था छन् भन्नुभयो होइन?
हजुर भन्नुहोस् न, भन्नुहोस् न। 2158वटा, 2158वटा,
हजुर, 9वटा गाडी छन्, 12वटा संस्था छन् भन्नुभयो होइन?
12वटा संस्था। हजुर
बन्द हुँदा, हडताल हुँदाखेरि जनतालाई सेवा दिनको लागि, यात्रुहरूका लागि यी मध्ये कुन कुन बस चल्छन्, कहिले चले?
यो यहाँ सुन्नुहोस् न, अब जस्तै यो बन्द हुने बेलामा होइन होइन एकदम एकदम एकदम।
सर जवाब, प्रश्नको जवाब पाऊँ हामी। सर, हामी एकदम सिधा कुरा गर्छौँ सर, हामी यो कार्यक्रममा
अब जस्तै चाहिँ अब नेपाल सरकारले शान्ति सुरक्षा दिएर गाडी सञ्चालन गर्ने अवस्था आयो भने हामीले जहिले पनि तत्पर भएर गाडी सञ्चालन गर्न दिइरहेका छौँ सर।
तपाईँलाई जानकारीको लागि बताउँछु, 365 दिन नै चाहे देशमा बन्द होस्, चाहे देशमा हडताल होस्, चाहे राजनीतिक पार्टीहरूले आफ्नो अभिष्ट पुरा गर्न आगो जोस दिउन्, साझा यातायात यात्रुका लागि चल्छ।
हजुर भन्नु,
तपाईँले चलाउनु भएको छ? अनि त्यसरी चल्ने साझा यातायात जुन सङ्ख्यामा 46वटा पनि छैन, तपाईँहरूसँग यत्रा बसहरू छन्, यो साझा बस त्यहाँ चलेर उसले दिने सुविधा, उसले जुन एउटा स्मार्ट कार्डदेखि लिएर सबै चिज दिइरहेको छ, 100 जनाभन्दा बढी यात्रु दिन्छ, सर्भिस दिन्छ, राम्रोसँग चलाएको छ, त्यसले तपाईँको व्यवसायलाई के असर गर्ला?
हामीले पनि
यात्रुहरू टन्नै छन्, किन बन्द हुनुपर्ने?
होइन त्यो व्यवसायीलाई त्यो या साझा बसलाई मैले भने अघि पनि भने, साझा बसलाई चाहिँ हामीले चाहिँ रोक्नुभन्दा पनि हामीले पनि त्यस्तै गाडी सुविधा दिन्छु भनेर हामीले त्यस्तो गाडी मगाएर अब जस्तै साझा बस आउनु लाग्यो भने हामी छेकमार गरेर बसेको त छैन।
हजुर,
अनि जस्तै हामीले यति मात्र ध्यान आकर्षण गरेका यहाँका स्थानीय
किन तपाईँले साझा बस चल्यो भने हामी बन्द गराइदिन्छौँ भनेर भन्नुभएको छ?
होइन होइन यस्तो चाहिँ अब भक्तपुर मिनी सेवा समितिले बनाएको छ कि कस्तो बनाएको छ भने हामीले ग्रामीण रुटमा हामीले चाहिँ 5वटा संस्थाले चाहिँ 16वटा ग्रामीण रुटहरूमा 255वटा बसले चाहिँ दैनिक सेवा दिइरहेको छ, बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म यो ग्रामीण रुटमा छ होइन।
हजुर
यसरी 5वटा संस्थाले चाहिँ 924वटा गाडी चाहिँ 5वटा संस्थाको 255वटा गाडी त चाहिँ ग्रामीण रुटमा चाहिँ बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ हामीले चाहिँ दैनिक सेवा दिँदै आएको छु।
हजुर, ठिक छ,
अब जस्तै अब साझाले यसरी गाडी आउने बेलामा हामीले पनि साझाले हामीले के भनेको छौँ भने प्रतिस्पर्धाको जमानामा प्रतिस्पर्धा गर्न भने हामी साझासँग प्रतिस्पर्धा गर्न तयार छौँ।
ठिक छ,
हाम्रो माग यति मात्र हो कि उहाँसँग प्रतिस्पर्धा गर्न त हामी तयार छौँ।
हजुर, अह,
जस्तै अब साझा आएर चाहिँ भएको ठाउँमा मात्र चाहिँ पैसा कहाँ कहाँ हुन्छ, आम्दानी कहाँ हुन्छ भनेर खोज्न मात्र आउने होइन कि यस्तो ग्रामीण क्षेत्रमा पनि उहाँहरूले सेवा दिन सक्नु पर्यो।
हजुर। अब ग्रामीण क्षेत्रमा बाटो नै ठुलो छैन, साझाको बस ठुलो छ, ठुलो बसलाई ग्रामीण क्षेत्रमा जाऊ भन्नु भएन नि। देशमा पूर्वाधारहरू बन्दाखेरि त साझा बस गइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
हामीले यहाँ कुरा सुन्नुहोस्। अब हामीले उनीहरूलाई ठुलो बाटो हाम्रो गाडी सञ्चालन भइरहेको छ, उहाँहरूको गाडी पनि त सञ्चालन हुन्छ नि। त्यसो भए त अब गाडी बिग्रिने ठाउँमा, गाडी पल्टिने ठाउँमा हामी सञ्चालन गर्ने अनि आम्दानी रुट भएको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ यो 6 लाइनमा मात्र चलाउनु भन्ने कुरा त एउटा उचित भएन नि।
हजुर,
हाम्रो माग भनेको के भनेदेखि उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न हामी तयार छौँ।
होइन, ठिक छ, हजुर,
अहिलेको अवस्थामा अहिले ब्याङ्कले पनि चाहिँ अहिले चाहिँ लगानी नगरेको अवस्थामा लिक्विडिटी छैन भनेर ब्याङ्कले पनि लगानी नगरेको टाइममा हामीले साझा आयो भने साझासँग प्रतिस्पर्धा हामी गर्छौँ।
ठिक छ, हजुर हजुर,
साझासँग प्रतिस्पर्धा गर्ने बेलामा जुन हामीले चाहिँ ग्रामीण रुट 5वटा ग्रामीण वटा संस्थाले चाहिँ 16वटा ग्रामीण रुटमा चाहिँ 255वटा बसले सेवा दिन आएको छ, त्यो भोलि त्यो हामीले चाहिँ त्यहाँबाट चाहिँ गाडी झिकेर उसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउँछ।
ठिक छ,
त्यो बेलामा हामी चाहिँ ग्रामीण रूपमा चाहिँ बन्द गर्छौँ भनेर भने हो।
ठिक छ सर। यसो गरौँ, यस विषयलाई सर यसो गरौँ, अलिकति समय अभावले यस विषयलाई अझ हामी थाती राख्छौँ, अझ फलोअप गर्नेछौँ। तर हामी यति चाहन्छौँ, तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छौँ कि यो जति पनि प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा हुन्छ, स्वच्छ प्रतिस्पर्धाबाट कोही पनि पछाडि नहटोस्। यात्रुहरू राम्रो सुविधा चाहन्छन्, यात्रुहरूको चाहना भावना बुझेर कामहरू गरियोस्। यो नहोस् कि व्यवसायीहरूले व्यवसाय कसरी गर्न सकिन्छ भनेर, र विशेष गरेर यात्रुहरूलाई सेवा सुविधा दिने ठाउँहरूमा बन्द हडतालहरू नभइदिउन् अथवा यो बन्द गरिदिन्छौँ नभए हुँदैन भनेर दबाब दिने किसिमका कामहरू नहुन् भन्ने हामी चाहन्छौँ। त्यसका लागि यो विषयलाई उठान गरेका हौँ।